सबैमा नमस्कार व्यक्त गर्न चाहन्छु। आज म तपाईहरूको माझमा एउटा संक्षिप्त कहानी ल्याएर उपस्थित भएको छु। यो कहानीलाई सबैले सुनिदिनु होला भन्न चाहन्छु। हिमाली प्रदेशमा एउटा अन्धो बस्दो रहेछ। त्यो अन्धो चाहिँ त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ सुत्ने गर्दो रहेछ र त्यो ठाउँमा चाहिँ हिउँै हिउँले त्यो पुरा ढाकिएको रहेछ। एक्लै त्यो अन्धा त्यो जसोतसो गरेर आफ्नो जीविका चलाइरहेको रहेछ। अनि एक दिन एउटा मान्छे बाटो भट्केर त्यो ठाउँमा पुग्यो। त्यो ठाउँमा पुगिसकेपछि त्यसले चाहिँ त्यहाँ पुगिसकेपछि त्यसलाई भन्यो, हो दाजु आज बास पाइने हो कि त भनेर सोद्धाखेरि उसले भनेछ, भाइ कहाँ हो के हो भने म त यसो यसो जङ्गलमा भड्केर आएँ, अब तपाईँले मलाई चाहिँ आज बस्न दिनु पऱ्यो आजको रात भन्ने कुरो गरिसकेपछि हुन्छ भाइ, तर के गर्ने, म त अन्धा हुँ, म त केही देख्दैन, तर पनि अब हुन्छ आउनुभयो, बासको लागि नाइ छैन, बस्नुहोस् भनेर भनिसकेपछि राति त्यो मान्छे त्यहीँ बसिसकेपछि बिहान उठ्दाखेरि त्यो मान्छे चाहिँ अन्धो चाहिँ लौरी टेकेर हिँडिरहेको रहेछ। त्यो लौरी टेकेर हिँडिसकेपछि त्यो देख्ने मान्छेले भनेछ, ओ दाइ तपाईँले यो कस्तो डन्डा लिएर हिँड्नु भएको छ भनेर सोद्धाखेरि के हो भाइ भनेछ, यो डन्डा ठिक फाल्नुहोस्, त्यो डन्डा सबभन्दा पहिला फाल्नुहोस् त छिटो भनेर भनेछ। फाल्ने भन्छ मलाई यसले, यार किन फाल्ने भन्यो त, यति राम्रो चिल्लो डन्डा समातेर हिँडेको छु, मैले फालेपछि लगेर जान भनेर होला कि त भन्ने सोचेछ उसले। किन म फाल्दैन भने, फाल्नुहोस् फाल्नुहोस्, त्यो सर्प हो, त्यो सर्प हो, त्यो सर्प समातेर हिँड्नु भएको डन्डा भनेर तपाईँले भनिसकेपछि त्यसले विश्वास गरेन। नविश्वास गरिसकेपछि जस्तै जस्तै धुप चढ्दै गयो, समय अगाडि बढ्दै गयो, धुप चढ्दै गयो, त्यो सर्प चाहिँ जिउँदो हुँदै गयो, तात्तिँदै गयो, त्यो सर्पले टोकेर त्यो मान्छे चाहिँ मर्यो। मरिसकेपछि त्यो अन्ध आँखा नदेख्ने मान्छेले देख्ने मान्छेको भनेको विश्वास गरेको भए त मर्थेन। उसले विश्वास गरेन। किन गरेन भनेपछि ऊ चाहिँ अन्धा भएको थियो। यो अन्धा भन्ने कुरो कस्तो भनेपछि हामी पनि आँखा देख्ने मान्छेले भनेको विश्वास गर्न सिक्नुपर्छ। जाने बुझेको मान्छे र चेतनशील मानिसले भनेको चिजलाई बुझ्नुपर्छ, ध्यान दिनुपर्छ, किन भन्यो भन्ने कुरालाई चाहिँ आत्मसात गर्नुपर्ने हुन्छ। त्यस्तै आँखा नदेख्ने मान्छे झैँ अन्धा भएर हामी कुनै पनि पार्टीमा चाहिँ विश्वास गर्न सकिँदैन। यदि कसै आँखा देख्ने साथीहरूले भनेको चिजलाई मान्नुपर्छ। त्यो आँखा नदेखेर अन्धोपनले त्यो चाहिँ भिजन छैन, त्यसको चाहिँ उद्देश्य छैन, लक्ष्य छैन, त्यस्तो पार्टीमा चाहिँ तपाईँको आँखा नदेख्ने अन्धा झैँ विश्वास गरेर त्यो चाहिँ पार्टीमा चाहिँ आफ्नो गरिमाई भोट हालेर भोलि त्यो पार्टीले घात गरेको खण्डमा ओहो बुझ्ने मान्छेहरूले भनेको भए मानेको भए आज यो देश यो दुर्घटनामा जान्थेन होला भन्ने प्रकारको बुद्धि आउनुभन्दा पहिल्यै बुझेका साथीहरूको चाहिँ बुझे जानेका साथीहरूले भनेको चिजलाई मानौँ र आफै पनि जानौँ बुझौँ होइन। त्यो प्रकारले अहिले म त्यो भन्न चाहन्छु। र अर्को कुरा, अहिले नेपालमा अखण्डता अनि तपाईँको सार्वभौमिकता र अखण्डता र स्वतन्त्रताको कुरा त गरिन्छ, तर यो स्वतन्त्रता कहाँसम्म स्वतन्त्र रहने, कसरी स्वतन्त्र रहन्छ जब देशै स्वतन्त्र छैन, देशै चाहिँ असुरक्षित छ भने जनता कसरी तपाईँको स्वतन्त्र र सुरक्षित रहन्छन्? जब देश र देशले आफ्नो देश बचाव र सुरक्षाको लागि अहिलेसम्म कुनै पनि त्यस्तो नयाँ आविष्कार गरेकै छैनन्। नयाँ तपाईँको लडाकु विमानदेखि लिएर नयाँ प्रकारका तपाईँको आणविक भट्टीहरूदेखि लिएर आणविक हतियारहरू कुनै पनि देशले आफ्नो सुरक्षाको मध्यनजर राखेर कुनै पनि यस्ता कुनै पनि तपाईँको बनाएका छैनन् होइन। भनेपछि जनतालाई तपाईँको सार्वभौमिकता, अखण्डता, स्वतन्त्रता दिएर जनता कहिलेसम्म स्वतन्त्रमा तपाईँ रहने जब देशै तपाईँको स्वतन्त्र छैन, देशै तपाईँको खतरामा छ, देशै सुरक्षामा छैन। त्यसैले गर्दा हामीले तपाईँको पार्टी र तपाईँको यो धर्मशास्त्रलाई छोडेर, पार्टीलाई त्यागेर, पार्टीभन्दा माथि भएर देशलाई पनि सोच्न जरुरी छ। र देशको लागि चाहिँ सबभन्दा पहिला देशलाई बचाउनको लागि, देशलाई जोगाउनको लागि, देशको सुरक्षाको लागि नेपाली सरकारले पनि देशको लागि सोच्नुपर्नेछ। यो राजनीतिक थितोमितो गरेर जनतालाई चाहिँ ओटको मसिनरीको रूपमा मात्र हेर्ने प्रविधिबाट हटेर नेपालमा विकास, गाँसबास, कपासको ग्यारेन्टी गर्न जरुरी छ। नत्र भने नेपालीका दुःख विदेशमा गएर तपाईँको के अरे भिख माग्नु बाहेक अरू केही काम हुने छैन। त्यस्तै दलित समुदायदेखि लिएर सम्पूर्ण समुदायले नेपालमा मात्रै ठुला पल्टे पनि बाहिर गएर, बाहिर विदेशमा गएर सबैले भिख माग्नु परिराखेको छ। त्यसैले गर्दा यो चाहिँ फेरि पनि तपाईँको दासयुग नआउला भन्न सकिँदैन। दासयुग आउनुभन्दा पहिला नेपाल सरकारले बुझ्न जरुरी छ। हस् त, नमस्कार।